हेलो साथीहरू, नमस्कार। सुजन गिरी ब्लग्समा सम्पूर्ण मेरो कृषक साथीहरूलाई स्वागत छ है, welcome छ, welcome सम्पूर्ण मेरो साथीहरूलाई। अनि साथीहरू, आज चाहिँ म यस्तो विषयमाथि जुन भिडियो बनाउन गइरहेको छु त्यो चाहिँ कस्तो छ भन्दा होइन, धेरै साथीहरूले चाहिँ जुन भनौँ न अब नेपालमा पनि कोरियाको जस्तो प्रविधि चाहिँ आउन थालेको छ कि छैन, अनि भनौँ न कस्तो कति डिफ्रेन्स छ त कोरिया र नेपालमा। नेपालमा पनि यो बङ्गुर पालनमा चाहिँ अलिकति भनौँ न आधुनिकता चाहिँ अलिकति केही हदसम्म चाहिँ चेन्ज भएको हो कि परम्परागत शैलीमा जुन बङ्गुर पालिन्थ्यो अब चाहिँ के साँच्चै चाहिँ नेपालमा पनि अलिकति बङ्गुर व्यवसायमा चाहिँ फड्को मारेको हो त, आधुनिकता तिर चाहिँ अलिकति बङ्गुर व्यवसाय ढल्केको हो त भन्ने चाहिँ धेरै साथीहरूको चाहिँ एउटा एक प्रकारको जिज्ञासा थियो। त्यो बारेमा चाहिँ आज म नेपाल र कोरियामा काम गर्ने शैलीहरूमा चाहिँ आज म अलिकति तपाईँहरूलाई स्पष्ट गर्न जाँदैछु है। नेपालमा कसरी गरिन्छ काम अनि कोरियामा चाहिँ कसरी, विशेष गरेर बङ्गुर फार्ममा होइन अलिकति भिन्नता चाहिँ के छ त भनेर चाहिँ म तपाईँलाई आज म भिडियो मार्फत देखाउँदैछु है त साथीहरू। यहाँ चाहिँ नेपालमा चाहिँ अलिकति पुरै आधुनिकता नभए तापनि होइन, जस्तो कि कोरियासम्म त अहिले 100मा 100% कोरियाको प्रविधि चाहिँ नेपालमा आइसकेको छैन। किनभनेदेखि त्यहाँ भनेको चाहिँ एडभान्स टेक्नोलोजीले अगाडि बढिसकेको भएर पनि होला। नेपाल भनेको अलिकति तपाईँहरूलाई थाहा नै छ होइन, नेपालमा हरेक चिजहरू अनि सँगसँगै मार्केटमा पनि अलिकति उतार चढाव भएर घरि के हुने भएर मान्छेले जसरी कोरियामा चाहिँ निर्धक्क भएर लगानी गर्न सक्छ त्यो रूपमा चाहिँ नेपालमा चाहिँ त्यस्तो सम्भावना नभएकोले गर्दाखेरि मान्छे अलिकति हिचकिचाएको चाहिँ अवस्था पनि देख्न सकिन्छ। त्यत्रो कोरियाको जस्तो मार्केट नभएर होइन नेपालमा पनि लगानी गर्नलाई चाहिँ मान्छेसँग पैसाको कम्ती त जहाँसम्म लाग्छ मलाई, किनभने धेरै धेरै ठुल्ठुला व्यापारीहरू पनि छन्। उहाँहरूले चाहिँ चाहनु भनेदेखि केही महिनामै नै भने जस्तो संरचनाहरू त तयार गर्न सक्नुहुन्छ। तर पनि के छ त भनेदेखि चाहिँ यहाँको बजारको अस्तव्यस्तताले गर्दाखेरि अथवा भनौँ न एक प्रकारको बजारको चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि ठुलो बजार नभएको कारणले गर्दाखेरि चाहिँ प्रशस्ति बजारको सम्भावना नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति व्यवसायीहरू पनि ठुलो लगानी गर्नलाई चाहिँ अलिकति हचकचाएको छ। तर आज म तपाईँलाई कसरी कति कति भिन्नता छ त भन्ने बारेमा चाहिँ विशेष गरेर आज भिन्नताको काम गर्ने शैलीको बारेमा चाहिँ आज विशेष गरेर म तपाईँहरूलाई बताउन गइरहेको छु है त साथीहरू। यहाँ चाहिँ यसरी हामीले होइन बङ्गुरलाई अहिले चाहिँ यस्तो सिस्टम छ। उहाँ चाहिँ अटो फिडर भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न त्यो जुन अटो फिडरमा छ त्यसमा दाना खाने भएकोले गर्दाखेरि त्यति साह्रो सफाइ गर्नलाई अथवा भनौँ न उहाँहरूले ब्रसले सफा गर्ने चलन छ। नेपालमा चाहिँ यसरी हामीले फुड पोइजन यो यसरी सफा गर्नुको कारण के हो त भन्दाखेरि यहाँ दाना खाएको हामीले चाहिँ यसरी तपाईँहरूलाई म यिनीहरूले यहाँ दाना खाइराखेको छ, देखाउँदैछु म। यसरी हामीले दाना राखेको हालेको हुन्छ कर्नर कर्नरमा होइन। यसरी दानाहरू कर्नर कर्नरमा राख्दाखेरि के हुन्छ भन्दा बा कर्नरमा कतै रहेको हुन्छ कि दानाहरू भन्ने चाहिँ चान्सेस अलिकति ज्यादा हुन्छ होइन। जस्तो कि म तपाईँलाई यहाँ पनि देखाउन जाँदैछु, यो कर्नरहरूमा चाहिँ काहीँ कतै छुटेको हुन्छ अनि पोइजनिङ हुने चान्सेस ज्यादा हुने भएकोले हामीले यसलाई क्लिन सफा गर्न चाहिँ एकदमै जरुरी हुन्छ, त्यही पनि पानीले, ताकि त्यसमा ढुसी नआओस् होइन, अनि कीटाणु नफैलियोस्, बङ्गुरलाई रोग नलागोस् भनेर हामीले चाहिँ जुन दाना दिएको ठाउँ हुन्छ त्यसलाई चाहिँ दाना खाइसकेपछि हामीले त्यसलाई सफा एकदमै मजाले सफा गर्ने गरेको छौँ है। नेपालको प्रसङ्गमा चाहिँ है त्यसरी हामीले पुरै सफा गर्छौँ ताकि बेलुका अथवा भनौँ न बिहान हालेको दाना बेलुका, बेलुका हालेको दाना चाहिँ बिहान नरहोस्, ढुसी नपरोस् भनेर एउटा प्रविधि यो छ होइन। एउटा सिस्टम यति फरक छ। उहाँ अटो फिडर प्लस यहाँ चाहिँ भुइँमा यसरी चाहिँ दाना चाटी चाटी खाने भएकोले गर्दा ढुसी नपरोस् भनेर हामीले एउटा बेस्ट तरिका चाहिँ यो छ है त। यो भयो दानाको बारेमा है साथीहरू। अब आयो सरसफाइ है साथीहरू। कस्तो छ भनेदेखि उहाँको सरसफाइ र यहाँको सरसफाइ लगभग लगभग केही हदसम्म चाहिँ मिल्न जान्छ है। उहाँ पनि के हुन्छ भने ब्रसले तानेर होइन, जस्तो कि यो तलको भागहरू हुन्छ यस्तो, यो तलको भागको ब्रसले तानेर यसरी जम्मा गरेर, यसरी जम्मा गरेर होइन, यसरी जम्मा गरेर बेल्चाले उठाइन्छ ठुलो सङ्ख्यामा। तर यहाँ चाहिँ के छ भने यो ब्रसले तान्ने हो होइन, सँगसँगै अनि यो झाडु र हाम्रो यस्तो एक प्रकारको डस्टबिन हुन्छ होइन, यो फोहोर उठाउने, यो फोहोर उठाउनेले चाहिँ हामीले यस्तो डिब्बामा हालेर है, म तपाईँलाई क्लियर देखाउँछु। यो डिब्बामा यति चाहिँ नेपालमा यो छ, यो डिब्बा, यो झाडु, यो फोहोर उठाउने सँगसँगै यो ब्रस, यति चार थोकको चाहिँ यसमा युज हुन्छ होइन। यसरी पहिले तानिसक्ने वार पारे होइन। अनि पखाल्दाखेरि अर्को फाइदा पनि हुन्छ, पखाल्दाखेरि चाहिँ पानीको मात्रा कम्ती हुने है साथीहरू। मैले जे छ तपाईँलाई नेचुरल भोटेमुक्ति कृषि फर्ममा नेचुरल भिडियो बन्छ है साथीहरू, कुनै आर्टिफिसियल कुनै भनौँ न बनावटी नभएर यसमा जे छ ठ्याक्कै त्यही नै बनाउँछ हामीले। अब यसमा पनि एउटा साथीले यता सकेपछि यो एरिया हुन्छ स्टेप बाई स्टेप यसरी सर र यसमा पनि तानेर सेम प्रक्रिया त्यही नै हो है। यसरी तानेर चाहिँ अनि हामीले त्यो जुन त्यो एक प्रकारको आरी जस्तो छ त्यसमा उठाएर यसरी अब त्यसो गर्दाखेरि यो एरिया के भयो त भन्दाखेरि सफा भयो, पानीले यसलाई टाइम लाग्दैन होइन। त्यसो गर्दाखेरि पानी सर एकैछिनमा हुन्छ अनि हामीले यसमा उठाएर निश्चित एरियामा लगेर फाल्छौँ है। त्यस्तै यता पनि अघि साथीले रेडी गरिसकेको छ होइन। यसरी निश्चित एरियामा चाहिँ हामीले गोबरलाई उठाएर फिक्स एरियामा फाल्छौँ। यहाँ हामीले देख्न सकिन्छ यसरी चाहिँ पुरै एरियामा, लामो एरियामा सर्लक्क तानिसकेर चाहिँ के हुन्छ त भन्दाखेरि यो एरिया सफा गर्नलाई पानीले सफा गर्नलाई पहिलो कुरो त सजिलो हुन्छ है साथीहरू। यहाँ देख्नु होला यो भनेको सरसफाइमा चाहिँ सही सरसफाइ चाहिँ कसरी गर्ने भन्नेमा आयो। हामीले दाना सक्यौँ, अब दाना पछाडि सरसफाइ सक्यौँ है त साथीहरू। सरसफाइ यस्तो चाहिँ लगभग क्रेचको साइड लगभग भन्दा पनि क्रेच चाहिँ यस्तै हुन्छ, तर क्रेच चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ अलिकति यो भागलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले यसको पिसाबहरू मुनि जाने होइन, अनि यसलाई भनौँ न सफा गरेको भागको पानी चाहिँ यसरी बाहिरबाट, अब नेपालमा सिस्टम नभएर, मैले सुरुमै भने सिस्टम नभएर प्रविधि नभएर यसरी हामी चाहिँ यो पानीलाई यो नालाको मार्फतबाट बगाउँछौँ भने उहाँहरूको अन्डरग्राउन्ड गरेको हुन्छ है त। अन्डरग्राउन्ड हुन्छ, त्यसमा त्यो मुनिबाट मुनि सीमित एरियामा स्लोप गरेर एउटामा नाला त नालै हुन्छ तर अन्डरग्राउन्ड हुन्छ है। नेपालमा चाहिँ के छ भन्दा बाहिरी गरिएको हुन्छ, त्यसमा चाहिँ अलिकति अन्डरग्राउन्ड हुन्छ, त्यति मात्रै डिफ्रेन्स हो है। अनि उनीहरूले यसरी सामूहिक बङ्गुर पालेको हुन्छ, त्यसमा बिचमा फिडर राखिदिएको हुन्छ होइन। तर हामीले चाहिँ यसरी साइडमा यसरी पानी खाने, यसरी दाना दिने होइन, यसरी हामीले ग्रुपमा, उनीहरूले ग्रुपमा हुर्काउने सिस्टम पनि यही नै हो सिस्टम चाहिँ होइन। ठुलो कोठामा यसरी हो होइन। मैले कसरी गरेँ अब के कुरा टपिक्समा गर्दैछु भनेदेखि बच्चा हुर्काउँदाखेरि होइन, बच्चा हुर्काउँदाखेरि चाहिँ कस्तो हो त भन्ने समग्रमा म चाहिँ जाँदैछु है। यसरी नै हो, उनीहरूले पनि माउ रेडी गर्दाखेरि गर्ने चाहिँ यही नै हो प्रक्रिया होइन, यसरी हो। तर यसमा के हुन्छ भने बिचमा अटो फिडर हुन्छ, निप्पल अटोमेटिक निप्पल हुन्छ, त्यति डिफ्रेन्स हो है त साथीहरू। मोटामोटी क्रेज होइन, क्रेज भनेको यस्तै नै हो होइन, यस्तै नै हो, यिनीहरूलाई टाइट गरेर राखेको हुन्छ। अनि प्रेग्नेन्सीहरूलाई राख्ने भनेको यही नै हो होइन। उनीहरू अघि मैले भने जस्तै तिनीहरूको अलिकति एक स्टेप मुनिबाट पानी जाने हुन्छ, माथिबाट बङ्गुर बस्ने हुन्छ, ताकि चिसो नहोस् भनेर होइन। यो जुन उनीहरूले पिसाब, उनीहरूको पिसाब चाहिँ सिधै तलबाट जाओस् भनेर गरेको हुन्छ। तर नेपालको भनौँ न त्यसमा चाहिँ नेपालको परिवेशमा चाहिँ बाहिरबाट सर्र बगेर जाने हुन्छ है। यो सफा गरिसकेको छैन, यो सफा गर्नलाई हाम्रो साथीले रेडी गरिसक्नु भएको छ। मैले त्यसमा चाहिँ एकदमै क्लियर छु भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। यसरी छ। अनि क्रेजको तुलनामा क्रेज यस्तै नै हो, यो प्रेग्नेन्ट बस्नेहरू हो होइन। प्रेग्नेन्टहरू बस्नेलाई यसरी नै राखिएको हुन्छ होइन, तपाईँहरूलाई पनि सोद्धा थाहा नै होला होइन, यसरी राखिएको हुन्छ यहाँ। अनि यिनीहरूलाई तानेर बेल्चाले फोहोर उठाएर होइन, त्यसो यसरी गर्दाखेरि यसको फाइदाहरू त तपाईँहरूलाई मैले भन्नै पर्दैन होइन। बच्चाहरू चाहिँ नमरोस्, पेटको बच्चाहरू भनेर चाहिँ गरिएको हुन्छ। अब यो क्रेजमा राख्ने सिस्टम चाहिँ यस्तै हो। अनि यहाँ चाहिँ यहाँ देखिहाल्यो हामीले चाहिँ न अटोमेटिक निप्पल पनि छन त छ, तर हामीले अलिकति फिक्स गरेको छौँ, किनकि यसमा चाहिँ होइन अलिकति भनौँ न पाइपमा झन्झट यो लेउ हुन आग्ने विभिन्न कुराहरू भएकोले गर्दाखेरि हामीले यसरी पानी चाहिँ यसरी फ्रेस पानी दिन्छौँ है। हामीले बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ हामीले यो पानीलाई चेन्ज गरेर यसरी पानी दिन्छौँ है त साथीहरू, ताकि फ्रेस पानी खाओस् बङ्गुरले भनेर हामीले त्यसरी दिन्छौँ होइन। यसरी सफा गरिसकेपछि यिनीहरूलाई एक तरिकाले ढुक्क हुन्छ यिनीहरूलाई है यसरी होइन। अब जुन पछाडिको गोबरलाई चाहिँ हामीले तानिसकेपछि यसको गोबर तान्ने सरसफाइ गर्ने सकिसकेपछि एक तरिकाले होइन सकिसकेपछि हामीले यसरी पानी चाहिँ हामीले यसरी नेपालमा चाहिँ यो सिस्टम होइन, फ्रेस न पुरानो पानीलाई फालेर नयाँ पानी है त यसरी दिने। अनि सरसर यसरी यहाँ देख्न सकिन्छ बङ्गुरलाई पनि नुहाएर एकदम चिटिक्क पारेर ताकि फोहोर जिउमा भएको फोहोरहरू चाहिँ सबै जाओस् अनि लुतो ननिस्कियोस् भन्ने हिसाबले होइन एक तरिकाले सनक्क नुहाइदिने क्रम चाहिँ यसरी जारी हुन्छ होइन। हाम्रो चाहिँ नेपालमा चाहिँ यसरी होइन सर्लक्क नुहाइदिने यहाँ देख्न सकिन्छ होइन। एकदम हाम्रो सरले नुहाइदिनु हुँदैछ यहाँ चिटिक्क पारेर, ताकि के छ त यसको त्यसको यो पखाल्नु अथवा नुहाउनुको विशेषता चाहिँ के हो त भन्दाखेरि नेपालको परिवेशमा चाहिँ हामीले यो टाँसिने भएकोले गर्दाखेरि चाहिँ यो गोबर जिउमा टाँसिने भएकोले गर्दाखेरि हामीले यसलाई नुहाउन चाहिँ जरुरी छ। किन त भन्दाखेरि लुतो ननिस्कियोस् भनेर एक तरिकाले यो भनौँ न एकदमै प्राविधिक हिसाबले पनि यो नुहाउनलाई चाहिँ एकदमै जरुरी छ है साथीहरू। त्यही भएर हामीले नेपालमा चाहिँ हामीले यसरी गोबर तानिसकेपछि जस्तो कि यहाँ देख्न सकिन्छ होइन, अलिअलि रहेको हुन्छ गोबरहरू होइन, यहाँ देख्न सकिन्छ अलिअलि केही केही हदमा रहेको हुन्छ गोबरहरू। अब त्यसलाई चाहिँ हामीले पानीको मार्फतबाट चाहिँ यसरी सफा होइन, ताकि भुइँमा
यस्तो चाहिँ नहोस् होइन, क्लियर होस् भनेर चाहिँ गरिएको। साथीहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much है। म यस्तै खालको विभिन्न प्रकारको भिडियोहरू चाहिँ तपाईँहरूसँग लिएर आउने गर्नेछु। तपाईँलाई के कस्तो लाग्छ भिडियोहरू प्रतिक्रिया दिनुहोला र तपाईँलाई कस्तो बङ्गुर पालनमा कस्तो खालको चाहिँ भिडियोहरू मन लाग्छ कृपया तपाईँको पनि कमेन्ट राख्नुहोला। त्यो अनुसारको भिडियो बनाउने चाहिँ म हरदम कोसिस गर्नेछु है त साथीहरू।